ल लाइफ ज्याकेट लाउने तयारी हुँदैछ है हाम्रो। सबैजना यसरी ज्याकेट लाएर बस्नु भएको छ। ल है गाइज, हाम्रो यता सबजना डुङ्गामा हुनुहुन्छ। हाम्रो यसरी डुङ्गामा बस्नु भएको छ। ल गाइज, हाम्रो चाहिँ डुङ्गामा स्टार्ट भएपछि हामीले चाहिँ पानी छुँदैछौँ है।
हामी चाहिँ ढुङ्गामा छौँ अहिले गाइस।
ल गाइज, मैले चाहिँ पानी छुँदैछु।
ओके
डुङ्गामा हिँड्नु पर्ने हुन्छ अगाडि मन्दिर जानको लागि। सबजना यसरी बसिराख्नु भएको छ यसरी। र हाम्रो यता ग्रुपहरू पनि यसरी बस्न आउँदै हुनुहुन्छ, उहाँहरू पनि यस्तो
उडाउनु यहाँ मेरो गएर
यस्तो छ है गाइज।
मेरो पनि फोटो खिच्दैन त अङ्कल।
ल गाइज, यस्तो टाइप
म खिचिदिन्छु तिमीहरूको
हाम्रो डुङ्गा चलाउने दाइहरू चाहिँ यता हुनुहुन्छ है पछाडि।
पानीमा नहेर हेरेको त मान्छेहरू। ल ल ल हुन्छ
हामी चाहिँ उता यता मन्दिरमा पुग्न पर्ने हुन्छ है गाइज। यहाँ मन्दिरको लागि बिस्तारै जाँदैछौँ।
ल म पनि सेल्फी हान्यो
यता यता सबैजना डुङ्गामा जाँदै हुनुहुन्छ। हल्का तिरपट छ क्या डुङ्गा हो
अहिले
उता, अब चाहिँ ठिक्क भयो होला। त्यही भने त्यो बस्या मिलेन क्या, त्यही भनिरह मैले डुङ्गा तिरपट भएर काउकुटी लगाएर कस्तो हुन त केही हुँदैन। तपाईँहरू भएपछि त हामी डराउनै पर्दैन एक त है।
त्यही त।
अनि यहाँबाट हिमाल पनि देखाएको छ गाइस, यहाँ गणेश हिमाल पनि छ, कुन कुन हिमाल भन्नुभएको छ।
एक राउन्ड पहिला घुमाएर मन्दिर लान्छ नि होइन।
यस्तो हामी चढ्या बानी नभएर होला। लाइफ ज्याकेट छ हुन त केही फरक पर्नेवाला छैन, तैपनि हल्का डरको फिलिङ चाहिँ हुने रहेछ गाइज। हामी अब समटाइम हामी चाहिँ फर्स्ट टाइमै हो क्या यस्तो डुङ्गामा बस्या, नत्र पहिला अब त्यो के भन्छ घर जस्तो डुङ्गामा बस्या बानी।
म फेरि कहिले सिङ्गल डुङ्गा।
अहिले यसमा एकैचोटि बस्दाखेरि त काउकुटी लाएर फेरि त्यसमाथि ब्यालेन्स पनि नमिटिरहने गाइज, त्यही भएर हाम्रो डुङ्गा पनि बाङ्गो भयो। ल गाइज, यहाँ माछा हुन्छ है, ऊ यहाँतिर चाहिँ माछा हुन्छ है गाइज, यहाँ माछा हुन्छ। ए त्यही भएर माछा चाहिँ त्यति हामीले यहाँबाट त देखेन, तपाईँहरूले देख्नुभयो कि होइन? ओ यहाँ माछा छ guys.
Welcome to Nepal, welcome to Nepal, welcome to Nepal. सिङ्गो त ल
Thank you भने होला नि सिङ्गट हो। हामीलाई चाहिँ सिङ्गट हो भनेको छ गाइज, हामीले चाहिँ त्यो सिङ्गट हो भनेर नबुझे, तपाईँले कमेन्ट गरेर बुझाइदिनु पर्ने हुन्छ है गाइज, जान्नु भएको छ भने।
त्यही
यो सिङ्गट हो भने चाहिँ के हो गाइज होइन, हामीलाई कमेन्ट गरिदिनु होला होइन।
बराबर हो, दुईजनाले एकअर्काको बुझेन। ल तपाईँ फोटो खिच्न रेडी हुनु है, म तपाईँको फोटो खिचिदिन्छु है,
हामीले सोचे अनुसार चाहिँ welcome भने होला, thank you भने जस्तो लाग्यो। अब त्यो सिङ्गट हो भने चाहिँ के हो अब गाइजहरूले नै भनिदिनु पर्ने हुन्छ है।
म सेल्फी हानिदिन्छु, सेल्फी स्टिकले हानिदिन्छु।
ल हाम्रो दाइ पनि मजाले डुङ्गा चलाउँदै हामीलाई पुरै सेवा गर्दै हुनुहुन्छ र हामी बिस्तारै यसरी अगाडि बढ्दै पनि छौँ।
ल भयो ड्याड, तपाईँ खिच्ने, तपाईँ खिच्ने, म खिचिदिन्छु भाइ।
यहाँ पढेवाहरू छन् यसरी यसरी। ल है त यहाँ मुनि
ल गाइस ढुङ्गा चुट्यो है।
यस्तो डुङ्गा डुङ्गा जुत्या अवस्था, डुङ्गा ट्वाकटुक ट्वाकटुक झुत्न झुत्न थालेको छ।
ओके हामी पुग्यौँ है यता।
अब हामी पुग्यो मजाले। अनि सबैजना यसरी ओर्लिन छ, यहाँ लिनुपर्ने हुन्छ नि त हामी
ए ल ल ल ल हल्का होस गर्नु, क्यामेरा झन्डै गएको।
है। ल है ल है, हाम्रो चाहिँ यसरी सफाइ हुँदैछ।
ओके कस्तो काम आँखामा पऱ्यो कि।
यहाँ पनि डुङ्गा रोकिराख्नु भएको छ। हामी चाहिँ बिस्तारै अगाडि बढेर जानुपर्ने हुन्छ। ऊ त्यस्तो घर जस्तो भएको यस्तो डुङ्गामा भए अलि रमाइलो हुन्थ्यो।
ब्याग जान्ला होला।
यसरी जाँदै हुनुहुन्छ सबैजना बिस्तारै। अब हाम्रो डुङ्गा ब्याग हुँदैछ, यहाँ दाइले चाहिँ डुङ्गा ब्याग गर्दै हुनुहुन्छ। हामी बिस्तारै निस्किन्छौँ है। अनि त्यसपछि
तपाईँ नआत्तिनु के हो?
आँटिन मात्र भएन।
ल
ल हामी चाहिँ पुग्यो है गाइज, आइपुग्यो।
ओके।
हामी चाहिँ अब ओर्लिनलाई तयारी। डुङ्गा हामी चाहिँ यात्रा पुरा सफल भयो, अब फर्किनु पर्छ देउता घुमेर है गाइज।
रन रन रन
ल हामी चाहिँ अब हाम्रो फ्यामिलीहरू सबैजना पछाडि पछाडि हुनुहुन्छ। यसरी कोही चाहिँ ओर्लिनै डराइरहेछ। ल हामी चाहिँ सिधा बिस्तारै ओर्लिनको लागि तयार हुँदैछौँ है गाइज। त्यही भने सबजनाले आइफोन बोकेको छ गाइज। हाम्रो चाहिँ लोकल फोन हो है, हाम्रो भिडियो लेस छ, अब तै पनि रमाएर हेरिदिनु पर्ने हुन्छ गाइज। अनि हाम्रो यहाँ सबैजना ओर्लिएर तयारी भइँदै यसरी जानको लागि सबैजना आउनु भइसक्यो। यताबाट हाम्रो यता पनि ग्रुपहरू आइराख्नु भएको जस्तो लाग्यो। कहाँ कहाँ जानुभयो खै मैले यादै गरिनँ। यहाँ चाहिँ यस्तो हालत छ मन्दिरभित्रको चाहिँ। यता यसरी सबैजना हामी अगाडि बढ्नु पर्ने हुन्छ है गाइज। अनि ज्याकेट राख्ने चाहिँ यहाँ राखिदिएँ है हामीले सब ज्याकेट चाहिँ।
त्यहाँ त्यो के छ बोर्ड हेर्नु, बोर्ड हेर्नु।
ल गाइज हामी चाहिँ यसरी बिस्तारै यहाँ सबैजना यसरी हुनुहुन्छ है।
नुवाकोट
यहाँ मैले पसलहरूमा देखाएको चाहिँ सबैजना यसरी रमाउँदै हिँड्नु भएको छ। यता खाली रहेछ।
नुवाकोट जाल्किने नुवाकोट निवासी हर्ल कालिका हल्ले कालिका नुवाकोट निवासी।
ल यहाँ यसरी हाम्रो है पूजाको लागि तयारी हुँदैछ।
धन्यवाद।
त्यहाँ पूजा मिलाउँदै हुनुहुन्छ। अब पूजा सामग्री हाम्रो पूजा सबै अब लगभग तयारी भन्दा पनि भयो। पैसा राख्नु पर्ने हुन्छ अब। ल हाम्रो पूजा तयारी भइसक्यो त गाइज। हाम्रो चाहिँ यसरी लाइन हुनुहुन्छ है सबैजना। ल गाइज हामी चाहिँ लाइनमा बसिसक्यो। अब लाइनबाट अगाडि बढ्नुपर्ने हुन्छ है। हामी चाहिँ लगभग नजिक नजिकै आइपुगिसक्यो है त गाइज। हामी चाहिँ अब ल गाइज माछाहरू यहाँ छ है गाइज। यता चाहिँ पुरै एरियामै माछै माछा छ यसरी होइन। यहाँ चाहिँ दाना पनि खुवाउने रहेछ गाइज, त्यही भएर यहाँ माछा चाहिँ टन्नै हुन्छ है। कसले गरे है यसरी माछा राखेको छ है गाइज। ल यहाँ चाहिँ माछा हेर्ने ठाउँ भनेर पनि दिनुभएको रहेछ। अनि यहाँ यसरी यो साइनबोर्ड पनि छ, यसमा के छ भिडियो स्टप गरेर पढिदिनु होला तपाईँलाई मन भयो भने चाहिँ। सो गाइज हामी चाहिँ अहिले मन्दिर दर्शन गरेर पनि आइसक्यौँ। उहाँहरू चाहिँ उता पूजा गर्दै हुनुहुँदो रहेछ। अब उहाँहरूलाई भेटेर हामी चाहिँ फेरि यहाँबाट फर्किनु पर्ने हुन्छ। जग पनि तालबाडैसम्म आइपुग्यो गाइज। लक्की, हाम्रो लक्की जग हो भन्नु पर्यो। यो चाहिँ जहाँ पनि आइपुग्ने भने यस्तो खतरा छ कि यसको, यो जहाँ पनि जान मान्ने भने साथी फ्यामिलीसँग कहीँ एक्लै नबस्ने, खाना पनि हातले खुवाउनु पर्छ गाइज। यसलाई चाहिँ यो एकदम हरामी भएको छ है गाइज। गाइज हाम्रो यहाँ माछाको दाना खुवाउने कार्यक्रम हुँदैछ है। हामीले चाहिँ मैले पनि खुवाउनु पर्ने हुन्छ। अन्त चाहिँ दाना साना खुवाएर अब हामीले पूजा गरेर हामी पनि हिँड्ने तयारी हुँदैछौँ बिस्तारै।
बनाउँदै हुनुहुँदो रहेछ। अब यहाँ यता चाहिँ नयाँ स्थापना जस्तै भनौँ न, यसरी तयारी गर्नुभएको छ है गाइज। नत्र यो पुरानो मन्दिर चाहिँ यहाँ थियो भन्ने मैले सुनेको थिएँ खासमा चाहिँ। ल गाइज, हामी चाहिँ अब जानको लागि तयारी, लुगाहरू यहाँ त हाम्रो ज्याकेटहरू लिएर हामी चाहिँ जानुपर्ने हुन्छ है गाइज। दर्शन गरेर आयौँ पुरै, अब चाहिँ जाने हो गाइज है त। वाह
नौजना जान्छ होइन?
जानु जानु ल। कतिजना भयो? 2 4 6 7 6 7 भन्दा एकजना भयो, उ त्यो हुने भयो नि।
अगाडि अगाडि बढ्ने दुईजना हो क्या,
जाँदै गरौँ त, के गर्ने अब यहाँ एकजना बस्न पर्ने हुन्छ, के गर्ने?
दुवैजना मोटामोटी बस्न है, जाऊ न है।
8जना मिलिहाल्छ नि, हुन्छ?
कतिजना ग्रुपहरू तपाईँहरू? नौजना भयो, नौजना भयो।
हामी यति हो, 8जना हो क्या, त्यही भएर। अँ यति मात्र हो। ल बसौँ त, जाउँ। यता पनि बस्न मिल्छ, यता हो है। हामी चाहिँ अब फर्किनु पर्ने हुन्छ बिस्तारै। डुङ्गा सुङ्गा चढाइसक्यौँ, अब बिस्तारै हाम्रो डुङ्गा चाहिँ अगाडि बढ्दै छैन रे गाइज। यसरी ल डुङ्गा ढकाल्ने तयारी, उहाँले लानुहुन्छ हामीलाई। ल गाइज, हामी चाहिँ गयौँ। ल घुमे हुन्थ्यो। ल गाइज, हामी चाहिँ आइपुग्यो है त। अब हामी चाहिँ ओर्ल्यौँ, हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ फोहोर राख्ने ठाउँ है गाइज। पुस्तकाली रे है गाइज, पुस्तकाली। यसरी पुस्तकाली सुस्तकाली यसरी खाने भए चाहिँ यता पाइन्छ है गाइज। ल चस्मा पनि छानौँ गाइज। बाँसुरी गाइज, बाँसुरी अनि बेलुम सेलुम चस्मा लाउने भए यता, बेलुम किन्ने भए त्यता है त। ल गाइज, यहाँ डुङ्गा डुबिरहेछ है गाइज। यहाँ चाहिँ डुङ्गा यसरी डुबिरहेछ, अनि नडुबिया चाहिँ यता छ, डुबिया चाहिँ यता छ है गाइज। यसरी डुबिरहेको रहेछ यहाँ चाहिँ। यिनीहरू मस्ती खेलिरहेको रहेछ गाइज।
जर्मन सेफर्ड जस्तो है उता है, जर्मन सेफर्ड जस्तो
अँ सेमै छ। यहाँ चाहिँ छेपारो पनि घुम्न आएको छ गाइज। पुरा रातो टाइपको डेन्जर रहेछ हेर्दा पनि। अब यो चाहिँ फेवाताल साइडमा थियो कि। ल गाइज, यहाँ ढोको छ है। यसरी यहाँ चाहिँ यस्तो ढोकोमा चाहिँ फोटो खिच्ने ठाउँ छ है त।
फोटो खिच्नु ठाउँ छ।
यो खिचेको चाहिँ तपाईँले पैसा तिर्न पर्ने हुन्छ है त गाइज।
ल।
खै तर्सिएर सर्दैन, यसको यस्तै हुन्छ भने।
यतिकै सन्धै झरा सातै झरा काउकुटी लगाएर।
ल गाइस नयाँ डुङ्गा बन्दैछ है हाम्रो यता चाहिँ, नयाँ डुङ्गा। आजको भ्लग चाहिँ यतै व्यवस्था हुन्छ। अनि साथीहरूले भ्लग हेरिदिनु भएकोमा धेरै धन्यवाद भन्दै आजलाई चाहिँ म जानुपर्ने हुन्छ र thanks for watching भन्दै आजलाई चाहिँ bye guys, bye bye guys। फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजलाई बाई, नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ है त गाइस भन्दै आजलाई चाहिँ बाई बाई है त गाइस, बाई गाइस, बाई। ल यो पपीको एउटा खुट्टै छैन यार गाइस, के भयो होला?